गिडियन प्रोडक्सन्सको प्रस्तुति। कथाकार शरद शरण कृत कथा पुनर्मिलन। एनजेपी स्टेशनबाट छुटेको रेलगाडी आफ्नै रफ्तारमा दौडिरहेको थियो। मैले यसरी रेलगाडीमा धेरैपल्ट यात्रा गरेको छु, तर आजको यात्रामा मलाई यस्तो अनुभव भयो, यो जीवन नै रेलगाडी हो। रेलको यात्रामा जीवन यात्राका पुरै चित्रण यसरी पाइन्छ। यहाँ विभिन्न विचारको मान्छेहरू देखिन्छन्, कैयौं मान्छेहरू भेटिन्छन्, कतिको साथ जोडिन्छ त कतिको साथ तोडिन्छ, कति लुटिन्छन्, कति भुटिन्छन् पनि। कोही हँसाउने, कोही रुवाउने, कोही ठग्ने चोट्टाहरू। यहाँ कोही मान्छेकै रूपमा अमान्छेहरू पनि भेटिन्छन्, जो चिन्नै गाह्रो पनि हुन्छ। मान्छेको रूपमा भएको अमान्छेहरू चिन्नै नसकेर कति सोझाहरूको रेलको यात्रासँगै जिन्दगीको यात्रा पनि अन्त भएको छ। जन्मने, मर्ने, मार्ने जीवनको हरेक कोल्टेपनहरूको मिश्रण यो यात्रा रेलगाडी झै दौडी नै रहन्छ। दुर्घटनामा नपरिन्जेल अथवा गन्तव्य नपुगिन्जेल यो क्रम चलि नै रहन्छ लगातार। रेलगाडीको छुक छुक छुकसँगै म पनि सोचाइको सागरमा डुबेछु। अय्या अय्या, मरे मरे, दुख्यो, प्रियको वेदनापूर्ण आवाजले म झस्किन्छु। मेरो प्रिय आँखाभरि आँसु पारेर मलाई गुहार मागिरहेछन्। म कल्पनाको संसारबाट यथार्थमा फर्कन्छु। आफैलाई विश्वास नै लाग्दैन। मेरो प्रिय जीवन र मृत्युको बीचमा परेको छ। उनको दुखाइले मेरो मुटु नै छेडिन्छ। उनी मेरो हात समाउन खोज्छन्। बिमारले विरूप पारेको मेरो जीवन साथीलाई सुमसुमाउँछु। मलाई सोध्ने इच्छा हुन्छ, कहाँ दुख्यो अनुको पापा? उहाँ आँखाभरि आँसु लिएर मलाई हेर्नुहुन्छ। काश मेरो छुवाईले उहाँको दुखाइ कम हुने भए त। म एकछिन अतीतमा हराइपठाउँछु। के भयो अनुको पापा? पतिलाई भावुक देखेर मेरो जिज्ञासाहरू यसरी प्रश्न बनेर तेर्सिन्छ। पुरुषार्थको फोस्रो आडमा उहाँ केही नभएको भान पार्ने कोसिस गर्नुहुन्छ, तर उहाँले मदेखि लुकाउन सक्नु भएन पीडा, जति नै लुकाए पनि। मेरो कोमल मुलायम स्पर्शले उनको तनलाई संवेदनशील बनाउँछ, अझ भावुक बनाएर। म पुनः बोल्छु, आज किन तपाईँ औधी भावुक? मेरो मायालु बोलीले उहाँलाई भावुक बनाउँछ। कठोर मन पग्लन्छ, नयन रसाएर आउँछ भित्रैबाट। मायालुको कसिलो अङ्कमालमा मनको व्यथा पोखिन्छ सुस्तरी सुस्तरी। यो बन्द कोठाभित्र हामी दुवै रुन्छौ, रोइरहन्छौ धेरै बेर एकान्त बिउझाएर। यसरी रोइरहन मनपर्छ लामो समयसम्म उनको छातीमा आफैलाई लुकाएर। यसरी रोइरहँदा घडीको काँटाले धेरै फन्को लगाइसकेको पत्तै भएन हामीलाई। मेरो प्रियलाई निष्ठुरी रोगले धेरै अगाडिदेखि खोक्रो पारिसकेछ। एकान्तमा उहाँ कति रोए होलान् आज मैले थाहा पाएँ, तर धेरै ढिलो भइसकेछ। मलाई पीर पर्छ भनेर उहाँले मदेखि लुकाउनु भएको रे। मलाई धेरै रिस पनि उठ्यो अनि मन पनि दुख्यो। तर बिरामीसँग के बहस गरिरहने, यसैले बरु म रोए, खुबै रोए, मन नै बकानिएर। यसरी बिस्तारै बिस्तारै उहाँलाई बिमारीले सिकिस्त पार्न थाल्छ। यात्रीहरूको हल्लाले म जसङ्ग हुन्छु। थाहै नपाई रेलगाडीको लगनशीलताको छुक छुक छुकसितै हामीलाई गन्तव्यको स्टेशनमा उतारिदिन्छ। छुट्नै लागेको एक त्यान्द्रो जिन्दगीलाई मृत्युको छायाबाट जोगाउनलाई चाँडै ट्याक्सी समातेर सीएमसीको गगनचुम्बी मन्जिलभित्र पुनर्मिलनको ठूलो आशामा लुकाइदिन्छौ मनलाई गाँठो पारेर। सम्पूर्ण चेन्नई सहर क्रिसमसको रंगले सिंगारिएको छ। आकाश रंगी बिरंगी ताराहरूले रंगिएको छ। तर मेरो मन रोएको छ, मेरो तन शिथिल बनेको छ। सीएमसी कम्पाउन्डमा फादर रबिन फिपनले अगुवाई गर्नुहुने नेपाली संगतिमा गएर बेसरी रोइदिन्छु, मनभित्रैबाट रुन्छु। मेरो जीवन साथीको निम्ति जीवनदान ईश्वरलाई माग्छु। डाक्टरको सल्लाह अनुसार कागज पत्रमा हस्ताक्षर गरेपछि उहाँलाई अपरेसनको निम्ति भित्र कोठामा लगियो। म रुँदै मेरो प्रियको मुहार सुमसुमाउँछु। उहाँ बोल्न सक्नु भएन। मैले भने, प्रिय, तपाईँ बाँच्नुपर्छ, बाँच्नुपर्छ। अहिले उहाँ एक हरुवा सिपाही झै देखा पर्नुभयो। मेरो हत्केलालाई जोडले समाउँदा उहाँको आँखा आँसुले भरिएको थियो। मेरो हत्केलामा उहाँले चुम्नुभयो। त्यो चुमाइमा कुनै रोमान्स थिएन, बस थियो केवल बिछोडको पीडा, मिलनको अन्त। हाम्रो रुवाईले सबैलाई रुवाइदिन्छ।
अस्पतालको अपरेसन कोठाको बाहिर हामी सबै डाक्टरकै प्रतीक्षामा छौँ। मनभित्र थुप्रै कुरा भए पनि मुहारभरि निराशाका धर्काहरू बोकेको हाम्रा थकित आँखा अपरेसन थिएटरको दैलोमाथि बलेको रातो बत्तीमाथि थियो, जबरजस्ती आशाका किरणहरू बटुलेर। रातो बत्ती निभ्न साथ डाक्टर बाहिरिनु भयो। किन हो किन मेरो मनभित्र चिसो पस्यो। म डराए पनि। मृत्युको अगाडि मेरो माया कमजोर बन्यो। शक्तिशाली मृत्युको अगाडि म कमजोर नारीको केही लागेन। मलाई यो दुनियाँमा एक्लै छोडेर मेरो जीवनसाथी त मदेखि धेरै टाढा बादल पारीको देशमा गइसक्नु भएछ। म पग्ली सरह बने। मायालुको वियोगमा म छटपटाएँ अनि मेरो पीडा आँसु बनेर भुइँमा झर्छ। मेरो रुवाईले अस्पतालको वातावरण बेरमाइलो बनाइदियो। सीएमसी थर्काएर रोएँ, तर मेरो रुवाईको कुनै अर्थ नै भएन। भोलिपल्ट रित्तो हात अनि फोस्रो अनुहार लिएर हरुवा सिपाही झै हामी चेन्नईबाट दार्जिलिङ फर्कियौं, मनभरि थुप्रै प्रश्नहरू बोकेर। यसरी दिन हप्ता गर्दै धेरै महिनाहरू बितेर गयो। एक दिन मनलाई जबरजस्ती बलियो बनाएर उहाँको अफिस कोठा खोले। भित्ताभरि सम्वर्धना पत्र, कदरपत्र अनि थुप्रै उपहारहरू उहाँकै प्रतीक्षामा नै भएझै देखिँदै थियो। नखोलेको केही पत्रहरू पनि रहेछ, तर खोलेर पढ्ने आँट मसँग थिएन। केही सम्वर्धना पत्र अनि कदर पत्रलाई जीवनमा प्रथमपल्ट माया गरेर निकै सुमसुमाए अनि प्रथमपल्ट बिना गनगन मन लगाएर पढे पनि। अनि आज पर्यन्त मैले सम्हालेर राखेकी छु। जो मसँग सुरक्षित छ, उहाँलाई बचाउन सकिएन। मनमा धोको रह्यो सधैँभरिलाई। भित्तामा झुन्डिएको उहाँको तस्विरले मलाई नै हेरिरहेको थियो। अत्तालिएर आँसु पुछ्दै आफैलाई जबरजस्ती सम्हालेर म बाहिरिए। बहिनी, अब बिस्तारै तपाईँले भुल्न सक्नुपर्छ हिजोको अतीतलाई। यस्तै नै हुन्छ सान्त्वनाका शब्दहरू हरेकको। हो, हरेक मुस्कान दिने ओठहरूले कतिको पीडा पचाएका हुन्छन्, सहजै देखिँदैन। म त यसरी भन्छु, बस हेर्ने आँखा अनि बुझ्ने मन चाहिन्छ। ती अदृश्य भावनाहरूको पनि कदर हुनुपर्छ। नीलो स्वच्छ आकाशलाई आँखाभरि आँसु लिएर हेर्छु अनि आँखा चिम्म गरेर भावनामा डुबेर हराइदिन्छु। बादल पारीको देशमा पुनर्मिलनको आशामा आफैलाई हराइदिन्छु उहाँको कसिलो अङ्गालोमा, उहाँको कसिलो अङ्गालोमा।